2083 साल साउनको 20 गते मिराकल पार्टी प्यालेसमा बिहान 11 बजे, सुकेधाराको मिराकल पार्टी प्यालेसमा साउनको 20 गते बिहान 11 बजेदेखि हामी गहन संवाद गर्दैछौँ, जहाँ देशभरका 753वटै पालिकाबाट, 330 प्रदेशको निर्वाचन क्षेत्रबाट, 165 सङ्घीय निर्वाचन क्षेत्रबाट र विभिन्न प्रबुद्ध व्यक्ति वर्ग र समाज र नेपाली काङ्ग्रेसको हित चाहने का तर्फबाट मलाई लाग्छ 2000 जतिको उपस्थितिमा हामी राष्ट्रिय भेला गर्दैछौँ। मैले भने भेलाको उद्देश्य हामी कसैका प्रति पूर्वाग्रही होइन, देश र काङ्ग्रेस जोड्ने, देशभित्र पनि साम्प्रदायिकता विभिन्न समस्या उत्पन्न हुने देशी विदेशी सहितको चलखेल भइरहेको हामीलाई लागेको छ। त्यति बेला बीपी कोइरालाले स्थापना गरेको पार्टी भएका कारणले हामीले राष्ट्रियताको सवाललाई प्रमुख एजेन्डा बनाउनुपर्छ। मेलमिलापको दृष्टिकोणमा बीपी कोइराला आफ्ना तमाम मुद्दाहरूलाई थाती राखेर मर्नु परे पनि मर्छु भनेर नेपाल फर्किएको सन्दर्भलाई ख्याल गरेर स्वयं देशभित्र पनि एकताको खोजी गर्नुपर्ने र काङ्ग्रेसलाई जनतासँग नजोडेका कारणले हामी अहिले प्रमुख प्रतिपक्ष त छौँ, तर साइजमा 182 र 38 को साइज छ, धेरै ठुलो खाडल छ। यो पार्टीलाई पुनर्ताजगी गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ, यतातिर लाग्नुपर्छ भन्ने हामीलाई लागेको छ। यो अभियान कुनै व्यक्ति, कुनै गुट, कुनै पदका लागि होइन। अभियान एकताबद्ध काङ्ग्रेस, सुदृढ लोकतन्त्र, समृद्ध नेपालको साझा सङ्कल्प हो। उक्त बेलाबाट पार्टी एकतालाई संस्थागत बनाउने, जनतासँगको सम्बन्धलाई पुनर्जीवित गर्ने र अभियानको आगामी कार्ययोजना हामी के के गर्छौँ, हामीले तलसम्म हस्ताक्षरदेखि लिएर विभिन्न अनसन लगायतका दबावमूलक कार्यक्रमहरू साथीहरूको छलफलबाट तय गर्न सक्छौँ। हामी।